सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ प्रदेशसभाद्वारा आफ्ना 5 वर्षीय उपलब्धि सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशको प्रदेशसभामा 5 वर्षमा 228वटा बैठक बसेको छ। प्रदेशसभाको निर्वाचन पश्चात 2074 21 गते पहिलो बैठक बसेको प्रदेशसभाको 2079 असार 32 गतेसम्म बस्दा 9वटा अधिवेशनमा 228वटा बैठक बसेको सभामुख सरोज कुमार यादवले जानकारी दिनुभयो। शुक्रबार प्रदेशसभाको हालसम्मको गतिविधि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सभामुख यादवले प्रदेशसभाको कार्यकाल सफल रहेको दावी गर्नुभयो। उहाँले यस अवधिमा प्रदेशसभामा 61 विधेयक दर्ता हुँदा 55वटा विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएर ऐन बनिसकेको छ। समितिमा विचाराधीन अवस्थामा रहेको विधेयकको छलफल गरी प्रतिवेदन पेश गर्ने अवस्थामा भए तापनि नवौं अधिवेशन अन्त भइसकेकोले सदनमा पेश हुन नसकेको उहाँले बताउनुभयो। सभामुख यादवले प्रदेशसभाको यस अवधिमा 6वटा नीति तथा कार्यक्रम, 6वटा बजेट र दुई पटक विश्वासको मतको सम्बन्धमा छलफल भएको जानकारी दिनुभयो। उहाँले यस वर्षको मुख्य उपलब्धि प्रदेशको नामाकरण राजधानी रहेको बताउनुभयो। प्रदेशसभाको 9वटा अधिवेशनमा 228वटा बैठक बस्दा कुल 311 घण्टा 18 मिनेट 56 सेकेन्ड प्रदेशसभा सञ्चालन भएको हो। मध्य प्रदेशको प्रदेशसभामा कुल 228वटा बैठक बस्दा दुईजना सांसद मात्र 100 भन्दा बढी पटक बोलेका छन्। बढी बोल्ने दुई सांसद नेतृत्वको पार्टी सरकारमा सहभागी भएको पार्टीका सांसद हुन्। प्रदेशसभा सचिवालयका अनुसार सबैभन्दा बढी नेपाली काङ्ग्रेसका सांसद शिवचन्द्र चौधरी 140 पटक संसदमा बोलेका हुन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद परमेश्वर शाह सुरी 101 पटक सदनमा आफ्नो धारणा राखेका हुन्। सुरी नेतृत्वको तात्कालीन राजपा नेपाल सरकारमा सहभागी भएको थियो भने हाल काङ्ग्रेससहित गठबन्धनको सरकार रहेको छ। यस्तो जनतामा समाजवादी पार्टी नेपालका सांसद ज्ञानेन्द्र कुमार यादवले 90 पटक, रामशिष यादवले 80 पटक सदनमा बोलेका हुन्। त्यस्तै नेकपा एमालेबाट सांसद बनेका एवं नेकपा यसमा गएर पुनः एमालेमै फर्किएका सुन्दर बहादुर विश्वकर्मा समेत 80 पटक संसदमा बोलेका हुन्। निर्वाचन धनुषा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि धनुषामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। जनकपुर धामको निधि भवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आएको हो। सो कार्यालयको एक समारोहबीच धनुषा जिल्लाका प्रमुख निर्वाचन अधिकृत धनुषा जिल्ला अदालतका मुख्य न्यायाधीश ब्रजेश प्याकुरेलले गर्नुभयो। कार्यक्रममा धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरे सहितका सुरक्षा अधिकारी सहितको अधिकारीहरू उपस्थित रहेको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावका लागि असोज 23 र 24 गते मनोनयन पत्र दर्ता गर्ने भएको मुख्य निर्वाचन अधिकृत तथा अन्य निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गरिएको छ। धनुषा जिल्लामा 4 प्रतिनिधि सभा तथा 28वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। सशस्त्र प्रहरीले लागू औषध 20 किलो चरेससहित बाराबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 19 नगरमा बस्ने 30 वर्षीय मुकेश श्रीवास्तव, वार्ड नम्बर 2 छपकैया बस्ने वर्ष 16 का मुस्तफा देवान र बाराको महागढीमाई नगरपालिका 1 बस्ने 37 का मुस्तान देवान रहेका छन्। शुक्रबार बिहान बाराको पचरौता नगरपालिका 7 बेनौली स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गन आरा माथत रहेको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बनौलीबाट खटिएको टोलीले उनीहरूलाई चेक जाँचको क्रममा पक्राउ गरेको हो। नेपालबाट भारततर्फ ना 1 ह 2 ना 1 ह 6234 नम्बरको अटोमा दुईवटा ग्यालेनमा 20 किलो चरेस लैजाँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद लागु औषध 20 किलो चरेससहित उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको सशस्त्र प्रहरी मध्य प्रदेशका डीआईजी गणेश ढाडा मगरले जानकारी दिनुभयो। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ मतपत्र छपाईको काम सम्पन्न गरेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले समानुपातिकतर्फ प्रतिनिधि सभा तथा प्रदेश सभा गरी 4 करोड 55 लाख थान मतपत्र छपाई भइसकेको जानकारी दिनुभयो। प्रतिनिधि सभातर्फ 1 करोड 98 लाख 71 हजार, प्रदेश सभातर्फ 2 करोड 1 लाख 84 हजार थान मतपत्र छापिएको आयोगले जनाएको छ। आयोगले समानुपातिको उम्मेद्वारको बन्द सूचीको अन्तिम टुङ्गो लगाउन काम गरिरहेको छ। 23 गते आइतबार प्रत्यक्षतर्फको उम्मेद्वारको उम्मेदवारी दर्ताको तालिका रहेको छ।
सत्तारूढ नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक अनिश्चित बनेको छ। बैठकका लागि बालुवाटार पुगेका काङ्ग्रेस नेताहरू गठबन्धनको बैठकका कारण प्रतीक्षामा बसिरहेका थिए। बिहिबार गठबन्धनको बैठककै कारण कार्य सम्पादन समितिको बैठक बस्न सकेको थिएन। हिजो बस्न नसकेको बैठक आजका लागि सारिएको थियो। अपराह्न 12 बजेका लागि बोलाइएको बैठक साँझसम्म समेत बसेको थिएन। त्यो तालमेलको निर्णय गर्न गठबन्धनको बैठक बसिरहेको सहमन्त्री भीष्मराज आङदम्बेले बताउनुभयो। हामी पर्खिरहेको बताउनुभयो। सङ्घ र प्रदेशका उम्मेद्वार छनौट गर्नका लागि कार्य सम्पादन समितिको बैठक डाकिएको हो। 37 सदस्यीय काङ्ग्रेसको कार्य सम्पादन समितिमा प्रदेशगत छलफल गरेर संसदीय समिति मार्फत उम्मेद्वारको चयन गरिने नेताहरूले बताएका छन्। सङ्घ र प्रदेशका लागि निर्वाचन आयोगले आइतबार 23 गतेका लागि उम्मेद्वार मनोनयनको समय तोकेको छ। जनता समाजवादी पार्टी जसपाले सत्ता गठबन्धन छाडेको छ। आउँदो चुनावका लागि सिट बाँडफाँडका असन्तुष्टि जनाउँदै जसपाले सत्ता गठबन्धनसँग चुनावी तालमेलको ढोका बन्द गरेको हो। जसपाले नेकपा एमालेसँग तालमेलको तयारी गरेको छ। त्यसका लागि अध्यक्ष उपेन्द्र यादव एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर धेरै विषय टुङ्ग्याएको नेताहरूले बताएका छन्। एमाले र जसपा बीच तालमेलको सहमतिमा हस्ताक्षर हुन मात्रै बाँकी रहेको नेताहरूको दावी छ। जसपा सत्ता गठबन्धनको बैठकमा समेत सहभागी भएन। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सत्ता गठबन्धनमा सामेल हुने भएको छ। बालुवाटारमा सत्ता गठबन्धनको बैठकमा जसपा उपस्थित नभएपछि लोसपाका नेताहरू पुगेका थिए। अब काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीबीच चुनावमा तालमेल हुने सम्भावना बढेको छ। त्यस्तै नेकपा एमाले, जनता समाजवादी पार्टी, राप्रपा लगायतका दलहरू पनि गठबन्धन बन्ने संकेत देखिएको छ। नेकपा एमालेका नेता भीम रावलले चुनावका लागि उम्मेद्वारको टिकट पाउने भएको छैन। आछामको निर्वाचन क्षेत्र नम्बर 1 बाट भीम रावललाई टिकट नदिएर अध्यक्ष ओलीले झपट बोहरालाई टिकट दिनुभएको हो। एमाले टिकट वितरणको जिम्मा अध्यक्ष ओलीलाई दिएको छ। दशौं महाधिवेशनमा केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेकै कारण भीम रावलले टिकट नपाएको टिप्पणी सुरु भएको छ। आछाम जिल्ला कमिटिले रावलको नाम सर्वसम्मत सिफारिस गरेको थियो। आछाम 1मा प्रतिनिधि सभामा झपट बोहराले टिकट पाउँदा प्रदेश सभामा कृष्ण प्रसाद जैसी र देवबहादुर कुँवरले टिकट पाउनु भएको एमाले जानकारी दिएको छ। ओलीको कार्यशैलीको विरोध गरे बापत भीम रावलले टिकट नपाउँदा त्यही समूहमा रहेको योगेश भट्टराईले भने ताप्लेजुङबाट चुनाव लड्ने पक्का भएको छ। भट्टराईले उम्मेदवारी दर्ताका लागि उपस्थित हुन जिल्ला कमिटिका सदस्यहरू तथा कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। तात्कालीन नेकपाभित्र विवाद भएपछि ओली बाहेकको पक्षमा लागेका नेताहरूलाई टिकट दिन अध्यक्ष ओलीले निकै अप्ठ्यारो मानिरहेको नेताहरूले बताएका छन्। अब आर्थिक समाचार। नेपाल सरकारले सहुलियतपूर्ण कर्जा ब्याज अनुदान मात्र करिब 19 अर्ब रुपैयाँ खर्च गरेको छ। बजेट वक्तव्य अनुसार मन्त्री परिषदले निर्णय गरेर 2075बाट विभिन्न 7 प्रकारको कर्जामा सरकारले 5 देखि 6% सम्म ब्याज अनुदान दिने निर्णय गरेको थियो। नेपाल राष्ट्र बैंकले त्यसै अनुसार सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 मन्त्री परिषदबाट एकीकृत स्वीकृत गराएर कार्यान्वयनमा ल्याएको थियो। पछि त्यसलाई संशोधन गर्दै विभिन्न 10 शीर्षकमा सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गर्यो। उक्त सहुलियतपूर्ण कर्जाका लागि साउन 2079सम्म 18 अर्ब 86 करोड 97 लाख 89 हजार रुपियाँ खर्च गरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। उक्त कार्यविधि अनुसार साउन 2079 सम्ममा 1,47,023 ऋणीलाई 2 खर्ब 57 अर्ब 77 करोड 36 लाख 29 हजार कर्जा स्वीकृत भएको राष्ट्र बैंकले जनाएको छ। जसमध्ये 2 खर्ब 13 अर्ब 66 करोड 43 लाख 57 हजार रुपियाँ बराबरको लगानी बक्यौता बाँकी रहेको राष्ट्र बैंकले जनाएको छ। विजयादशमीमा दक्षिणाको रूपमा नयाँ नोट प्रयोग गर्ने चलन छ। सामान्यतया यो पुरानै प्रचलन पनि हो। नेपाल राष्ट्र बैंकले दशैंका लागि भनेर यस्तो नोट छाप्ने वार्षिक 3 अर्ब रुपियाँभन्दा बढी खर्च गर्दै आएको छ। तर नयाँ नोटको सुरक्षामा भने न त प्रयोगकर्ताले ध्यान दिएको पाइन्छ न त नियामकले नै यसतर्फ चासो देखाएको देखिन्छ। राष्ट्र बैंकले सफा नोट नीति लागू गर्दै नोटमा किरमिट नगर्ने, पानीमा नभिजाउने, स्टिच नगर्ने, पूजा नगर्ने सचेतनाका कार्यक्रम गर्दै आएको छ। नयाँ नोटमा किरमिट गरेमा तथा रंग अबिर लगाएमा कारवाही गर्ने कानुनी व्यवस्था भए पनि नोटको प्रयोगकर्ता र नियामक उदासीन देखिन्छ। नोटप्रतिको संस्कृति विश्वास र प्रचलनमा परिवर्तन आए पनि बजारमा भने डिजिटल दक्षिणाको बहस सुरु भएको छ। राज्यले ठूलो रकम खर्चेर छपाई गर्ने नोटको जथाभावी प्रयोगले यसको आयु घट्ने र यसबाट राज्यको अर्बौंको सम्पत्ति खेर गइरहेको भन्दै पछिल्लो समय डिजिटल दक्षिणाको बहस भइरहेको छ। नेपाल राष्ट्र बैंकको एक तथ्याङ्क अनुसार दशैं तिहारको समयमा एक व्यक्तिले आफ्नो वार्षिक खर्चको 40% खर्च गर्ने गर्छ। यो समयमा बजारमा नोटको प्रयोग अत्याधिक रूपमा हुने गर्छ। त्यसमाथि दशैंको टीका लगाउन मात्र वर्षेनी 25 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटही हुने गरेको छ। 10 अर्बका साना दरका अर्थात् 5 रुपियाँदेखि 100 सम्मका र 500 तथा हजारका 15 अर्ब रुपैयाँ बराबरको नोट सटही हुने गरेको छ। एक व्यक्तिले 18,500 सम्मको नयाँ नोट सटही सुविधा राष्ट्र बैंकले दिँदै आएको छ। तर यसरी सटही भएर बजारमा गएका एक तिहाई जति नोट तिहारसम्म फोहोर भएर राष्ट्र बैंकमै फिर्ता हुने गरेको छ। अहिले चलन चल्तीमा रहेका नोट चीनमा छापिएका हुन्। बजारमा रहेका यस्ता नोट छपाईमा राष्ट्र बैंकले प्रति नोट 1 रुपियाँ 40 पैसादेखि 4 रुपैयाँ 68 पैसासम्म खर्च गरेको छ। 10 रुपियाँको नोट सबैभन्दा कम अर्थात् 1 रुपैयाँ 40 पैसामा र 500 रुपियाँको नोट सबैभन्दा बढी 4 रुपियाँ 68 पैसामा छापिन्छ। मुलुकको अपराध संहितामा नोटमा केरमेट गरेमा वा लेखेमा 3 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तसर्थ रंग तथा अबिर लगाएर नयाँ नोट झुत्रो र फोहोर हुने भएकोले राज्यको वर्षेनी हुने खर्च बचाउनु सबैको कर्तव्य पनि हो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको अर्थतन्त्र नाटकीय रूपमा धराशायी बन्दै गएको प्रतिवेदन सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको एक प्रतिवेदनमा तालिबान सत्तामा आए यता अफगानिस्तानको अर्थतन्त्र खराब उन्मुख भएको र एक वर्षभन्दा कम समयमा धराशायी बनेको उल्लेख छ। सन् 2021 को अगस्तमा तालिबानले सत्ता सम्हाल्नु अघि अफगानिस्तानको अर्थतन्त्र निकै सानो आकारको थियो र यसको कुल गृहस्थ उत्पादन झन्डै 20 अर्ब अमेरिकी डलर थियो। तर एक वर्षको अवधिमा नै 5 अर्ब डलर गुमिएको एसिया र प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP का निर्देशक कन्नी विग्ना राजाले बताउनुभयो। उहाँका अनुसार यो 10 वर्षको सञ्चित सम्पत्ति हो जुन 10 महिनामा गुमेको छ। सन् 2021 को अगस्तदेखि आधारभूत खाद्य वस्तुको मूल्य 35% वृद्धि भएर पनि अफगानीले 60 देखि 70% सम्म खर्च गर्ने गरेका छन्। अहिले अफगानिस्तानमा 95 देखि 97% जनसङ्ख्या गरिबी रेखा मुनि रहेको प्रतिवेदनमा उल्लेख छ। यो सङ्ख्या एक वर्षअघि 70% थियो। रुसले युक्रेनको जापोरिजिया क्षेत्रमा मिसाइल प्रहार गरेको छ। रुसले जापोजियामा रहेको भवन र पूर्वाधारमा मिसाइल आक्रमण गरेको हो। घटनास्थलमा 30वटा शव फेला परेका छन्। मिसाइल प्रहारबाट कम्तीमा 40 अपार्टमेन्ट र 11वटा निजी घरमा क्षति पुगेको जापोजिया नगर परिषदले जनाएको छ। घटना पश्चात उद्धारकर्मीले भग्नावशेषमा फँसेकाहरूलाई खोजी कार्य जारी राखेको बीबीसीले जनाएको छ। मानिसको खोजीका लागि स्निफर कुकुर पनि तैनात गरिएको छ। जापोजियामा S-300 air defence सिस्टमबाट थप विकसित मिसाइलको आक्रमण गरिएको अधिकारीहरूले बताएका छन्। इक्वाडरको एक जेलमा भएको दङ्गामा परेर कम्तीमा पनि 13 जनाको ज्यान गएको छ। यहाँ जेलका अधिकारीले बुधबार राति सो जेलमा भएको झडपका क्रममा ज्यान जानेको संख्या 13 पुगेको जनाएका हुन्। उहाँका अनुसार इक्वाडरको दक्षिण पश्चिम सहरको गावाकिल भन्ने स्थानमा रहेको जेलमा बन्दीहरू बीच झडप भएको थियो। सो झडपमा परेर केहीको ज्यान गएको थियो। घाइतेहरूलाई अस्पताल राखिएकोमा थप मृत्यु भएको थियो। सो जेलमा प्राय लागु औषधका कारोबारीहरूलाई राखिएको छ। उनीहरूलाई दुई पक्षका बीचमा सो झडप भएको बताइएको छ। त्यस झडपमा परेर अरू केही घाइते भए पनि यहाँको जेल सेवाका अधिकारीहरूले जनाएका छन्। उक्त जेलमा रहेको दुई पक्षमा बीचमा झडप भएपछि प्रहरीले बल प्रयोग गर्नु परेको थियो। तर ती दुवै पक्षले आपसमा झगडा गर्ने र जेलका पूर्वाधार तोडफोड गर्न खोजेका थिए। यस देशमा यस वर्षको फरवरीदेखि देशका विभिन्न जेलमा तोडफोड सुरु गरेका छन्। तीमध्ये अधिकांश जेल लागु औषधका कारोबारीहरू राखिएको जेलकाहरूका रहेका छन्। यसरी भएका भिडन्तहरूमा परेर फरवरीदेखि अहिलेसम्म कम्तीमा पनि 400 जनाले ज्यान गुमाएको आन्तरिक व्यवस्थापन मन्त्रालयले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।